टोली हामी भोलि क्होलासोंथर जाँदैछौँ। त्यस कारणले गर्दाखेरि आज हामीले आफ्नो गुरुङहरूको धर्मस्थल, गुरुङहरूको चाहिँ एउटा मन्दिर होइबोमा चाहिँ पहिला आफूले चाहिँ यहाँनिर प्रवेश गरेर उहाँहरू शक्ति मागेर सिल्दोन हाल्दो खेकु मागी हाम्रो गुरुहरू हाम्रो पच्चु क्लेप्री र लमको चाहिँ हामीले आशीर्वाद मागेर चाहिँ हामी भोलि यहाँबाट प्रस्थान हुनेछौँ।
हजुर हजुर,
ल अब चाहिँ क्होलासोंथरको यात्रा तेस्रो दिन, पहिलो दिन ताङतिङमा, दोस्रो दिन यहाँ तक।
तेस्रो दिन। ल ल,
आजभन्दा 7 वर्ष पहिला मैले एउटा उपन्यास लेखेँ। उपन्यासको सेटिङ, त्यसको ब्याकग्राउन्ड चाहिँ यही ठाउँ भएको हुनाले मलाई यसमा मेरो उपन्यास चाहिँ झन्डै 600-700 वर्ष पहिलाको भनेर मैले लेखेको छु। नाम चाहिँ हाललाई हिउँको गीत राखिएको छ।
बाटो त धुलै धुलो भइहाल्छ नि। 3 बज्यो, 12 बजे जाने भनेको 3 बज्यो, त्यही त नि।
ल हामी त्यो माथि पुगेर आउन सक्यौँ।
जस्तो लाग्छ।
ए हस्, धन्यवाद है। नमस्ते। नमस्ते। एउटा हात भयो। ल नमस्कार है, ल धन्यवाद, नमस्कार। ल धन्यवाद है, नमस्कार। ल ल नमस्ते सजालु, नमस्कार। ल नमस्कार। ल पऱ्यो।
हामी सँगसँगै जाँदै हुनुहुन्छ।
मेरो दाइ हाम्रै सन्तानको दाइको गाउँ चाहिँ पारी सिक्लेस, एकदम ओरिजिनल ठाउँको दाइ चाहिँ त्यसो भने साहित्यकार,
होइन, म इङ्ग्लिस विषयको होइन।
त्यही भएर इङ्ग्लिसमा।
यो
चाहिँ यो पैबोको चाहिँ दर्शन अवलोकन गर्नुभएको छ। ल, तपाईँहरूलाई अब एकदम स्वागत गर्दै केही भनाइहरू राखिदिनु हुन अनुरोध गर्दछु।
हजुर छ्याजालो नमस्कार सम्पूर्णमा। हजुरको ब्लग हेरिराख्नुहुने सम्पूर्ण महानुभावहरूलाई चाहिँ thank you so much भन्न चाहन्छौँ। युजिएसएको यो तेस्रो भ्रमणको लिए हो र यसमा चाहिँ हामीलाई मिन सर, हाम्रो गौरी म्याडम,
तीर्थ गुरुङ दाइ।
उहाँहरू सम्पूर्ण हामी चाहिँ एउटा जम्मै जम्मै लगभग 25-27 जनाको चाहिँ टोली हामी भोलि क्होलासोंथर जाँदैछौँ। त्यस कारणले गर्दाखेरि आज हामीले आफ्नो गुरुङहरूको धर्मस्थल, गुरुङहरूको चाहिँ एउटा मन्दिर होइबोमा चाहिँ पहिला आफूले चाहिँ यहाँनिर प्रवेश गरेर उहाँहरू शक्ति मागेर सिल्दोन हाल्दो खेकु मागी हाम्रो गुरुहरू हाम्रो पच्चु क्लेप्री र लमको चाहिँ हामीले आशीर्वाद मागेर चाहिँ हामी भोलि यहाँबाट प्रस्थान हुनेछौँ।
हजुर हजुर
र त्यस क्रममा चाहिँ अब आज ताङतिङमा चाहिँ हामीलाई भव्य स्वागत पनि भएको छ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हामी चाहिँ गुरुङ जातिको मौलिकता, संस्कार, संस्कृति, वेशभूषा, भाषा, चाडपर्व होइन र पचु खेकी, क्लेप्री खेप्री र बोन लमको चाहिँ उत्पादन र साथसाथै भेतालुतालाई चाहिँ अगाडि बढाउने, उजागर गरेर चाहिँ विकास गरेर प्रचार प्रसार गर्ने र यसको विस्तार गर्ने क्रममा हामी युनाइटेड_गुरुङ_सोसाइटी_अफ_अमेरिका चाहिँ एकबद्ध भएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र यो क्रममा तेस्रो पटक भन्नुभयो अघि, हामी ताङतिङ गाउँमा चाहिँ तेस्रो पटक आइसकेका छौँ। र फेरि
गुरुङको संस्कार कहाँ खोज्नुपर्छ भन्ने हाम्रो बाजेहरूले चाहिँ ताङतिर सिक्लेस भन्नुहुन्थ्यो उहिले नै। म एउटा छौँ पुस्ता भुटानमा गएको र आज चाहिँ यही ठाउँमा बाउ बाजेले बताएको ठाउँमा आउनु पाउँदाखेरि एकदमै खुसी छु। र अर्को कुरा चाहिँ मैले चाहिँ आफ्नो घ्याब्रिङको चाहिँ संस्कार चाहिँ अहिलेसम्म बाउ बाजेले ल्याउनु भएको, अहिले चाहिँ अमेरिकामा चाहिँ म एउटा घ्याब्रिङ चिबाको रूपमा काम गरिरहेको छु। के अरे जन्मेदेखि मृत्युसम्मको संस्कारलाई जसले घ्याब्रिङलाई चाहिँ विश्वास गर्नुहुन्छ उहाँहरूलाई चाहिँ म आफै अघि लागेर त्यो कार्य गरिरहेको छु। र यस सँगसँगै अहिले चाहिँ म भीम चिबा यही ताङतिङको मेरो काका, उहाँबाट पनि मैले अनलाइन क्लास लिइरहेको छु।
चिबा
आज मैले मेरै अगाडि गुरुलाई भेट्नु पाएँ, तीमाथि यो कोइबुको अगाडि भेट्नु पाउँदाखेरि त एकदमै एकदमै खुसी छु र यो भाग्यमानी पनि ठान्दछु।
उहाँ गुरु हाम्रो तपाईँ गुरु र चेलासँगै होइन, अनि एकदम एकदम राम्रो अवसर हो यो है।
हजुर
अनि हाम्रो चाहिँ भीमबहादुर टुप्पी हाम्रो चाहिँ आदरणीय दाइ चाहिँ एकदमै यो जुन घ्याब्री विषयमा एकदमै पोख्त हुनुहुन्छ भने उहाँले चाहिँ धेरै शिक्षाहरू चाहिँ जन्माइसकेको छ।
हजुर एकदमै।
उहाँ चाहिँ पहिला चाहिँ वैदेशिक रोजगारमा बाहिर जानुभएको थियो, त्यसपछि फर्केर आएपछि उहाँले धेरै 2-3 ग्रुप चेलाहरू पनि उत्पादन गरेर अहिले उहाँले चाहिँ फेरि युजेएसए हाम्रो चाहिँ अमेरिकामा रहनुभएको हाम्रो यहीँ घ्याब्री टोलीलाई चाहिँ उहाँले चाहिँ अनलाइनबाट चाहिँ भिडियो कलबाट उहाँले चाहिँ शिक्षा दीक्षा दिइरहनु भएको छ। अर्को साल सबै टिम आउँछ भन्ने चाहिँ जुन हामीले चाहिँ सूचना पाएका छौँ। तपाईँको जो जुन तपाईँले गर्नुभएको योगदान पनि हो, एउटा चाहिँ आफूले गुरुले दिनुपर्ने दक्षिणा होइन, यो पनि एकदमै राम्रो हो। त्यो चाहिँ सधैँ उहाँहरूले सम्झिरहनेछ। यो चाहिँ हाम्रो पेताल हुनलाई अमेरिकामा पनि तपाईँहरूले चाहिँ राम्रो खालको चाहिँ व्यवस्थित होस् होइन, यही शुभकामना है त।
र दिन हेरेर पहिले चाहिँ दिन हेरेर उसको बाल काट्ने, मामाहरूले बाल काट्ने।
छसुक भनेको चाहिँ यो चाहिँ के को
लबा बिहा भएपछि तपाईँको अब भनेर त्यो काम गर्छ। त्यहाँ त्यो आफ्नो बुढाको अब माग्ने मान्छेहरू जान्छन्, फेरि उहाँ बुढीको घरमा जान्छ, त्यहाँ
के छ? बट्टा, रक्सीको बट्टा।
रक्सीको बट्टा।
अनि त्यो तपाईँको चाहिँ जुन छोरी भएन नि, जो बिहा गरेको चाहिँ छोरी छ, त्यो छोरीलाई चाहिँ उता चाहिँ ज्वाइँको चाहिँ उसमा चाहिँ उस्तो हस्तान्तरण गर्ने हो कि
यतातिर के गर्छन्, गोत्र पनि सार्छ। अब जस्तो म छु घेब्रेको मेरो छोरी लाग्यो भने अब मैले उहाँ गएर हामी
युनाइटेड_गुरुङ_सोसाइटी_अफ_अमेरिकाले चाहिँ अहिलेसम्म गोत्र छैन भनेर नै अगाडि बढिरहेका छौँ, गुरुङको गोत्र हुँदैन भन्ने तर यहाँ हाम्रो गुरुले चाहिँ गोत्रको कुरो पनि गर्नुभयो बिचरा, के हो यसमा अलिकति स्पष्ट गरिदिनुहोस् न।
हुँदैन। पुरानो त्यस्तो के हो भने यो पुरानो पहिले पहिले चाहिँ हामीहरू यो तल तल माइग्रेसन भएपछि त्यो जुन हिन्दूहरूसँग चाहिँ अलिकति चाहिँ हुलमेल भएपछि हिन्दूहरूको संस्कारमा गोत्र भन्ने कुराहरू अलिकति भ्रम थाहा नभएर, तर अहिले पछिल्लो अहिले हाम्रो चाहिँ पेलुसङले यो गुरुङहरूको गोत्र हुँदैन, नेजा हुन्छ भनेर हामीले पेलुसङले पनि सबै गाउँहरूमा सबै उसो त्यो कुराहरू हामीले चाहिँ भनेपछि अहिले चाहिँ यो गोत्र मान्छेहरूले चाहिँ यो चलन चलाउँदैन, यतातिर पनि चलाउँदैन।
उमेरले र सङ्गठनलिपिको चाहिँ सम्बन्ध होइन, हाम्रो सङ्गठन पढ्नेले त प्रायः पढ्छ नि त, केही अंश बाहेक सबैले पढ्छ। पनि छ त यहाँ होइन। त्यो त सङ्गठन पढ्ने मजाले यसमा चाहिँ सङ्गठन लिपि
त्यसले गर्दाखेरि जस मान्छेहरू केही मान्छेहरू अलिकति
एउटा जोडामा
कन्फ्युज हुनु
पहिला पहिला कन्फ्युज क्या, किनभने यो हिन्दू संस्कारसँग चाहिँ गुरुङहरूको चाहिँ क्होलासोंथरबाट आएपछि अलिअलि चाहिँ उनीहरूको चाहिँ जुन हिँडडुल
धेरै समयसम्म दबाबमा परेको।
जस्तो अहिले हाम्रो देवनागरी लिपिको कुरा छ,
भएपछि अलिकति त्यसमा केही फरक हुन गएको हो। तर अहिले पछिल्लो क्रममा यो कुरा चाहिँ छैन, यो पेलुसङले क्लियर गरेको छ। तमू पेलुसङले तमुहरूको चाहिँ गोत्र हुँदैन, नेजा हुन्छ, नेजा अनुसार थर हुन्छ भन्ने कुराहरू चाहिँ प्रश्न पारेको छ।
यहाँबाट चाहिँ त्यसले लिपि र सङ्गठन लिपिको चाहिँ
हामीहरू चाहिँ कोही पनि यसमा चाहिँ भ्रम पर्नु पनि हुन्न, अन्यल हुनु पनि हुन्न, कन्फ्युज हुनु पनि हुन्न है। त्यो चाहिँ
Thank you so much.
यो त लेखे
पेलुसङको चाहिँ तमू पेलुसङको चाहिँ धारणा पनि उद्देश्य पनि र सबैले चाहिँ हामी त्यही खालको चाहिँ उ गर्छौँ।
टाइममा
हजुर, thank you so much. हजुरको शुभ नाम र पद?
म एकजन गुरुङ, म चाहिँ यो तोने कोइँको चाहिँ यो
पनि
मैले स्याहार्नु तर यहाँ
परिकल्पना अनि संरक्षक पनि यो जुन जो बनाउँदाखेरि निर्माणको चाहिँ संयोजक म नै थिएँ।
लाग्दैन कि, किनभने हाम्रो
म त्यो बेला म पनि विदेश थियो।
अहिले त
त्यसपछि म चाहिँ
मौखिक वेद नै बढी भएको हुनाले
अहिले छैन महिलाको।
जनप्रतिनिधि भएर वडा अध्यक्ष भएपछि यो कोइँको निर्माण सम्पन्न भएको हो।
त्यो कुरा हामी त अब लिपि
यो वडाको चाहिँ संस्थापक अध्यक्ष।
त्यसपछि फेरि चाहिँ अहिले म तमू पेलुसङको दुई कार्यकाल मैले चाहिँ त्यहाँ केन्द्रीय सदस्य भएर अहिले म चाहिँ वरिष्ठ उपाध्यक्ष तमू पेलुसङको केन्द्रीय समितिको वरिष्ठ उपाध्यक्ष हुन्छौँ।
संस्कृतिलाई चाहिँ विश्वास गर्नु पर्दैन, त्यो प्र्याक्टिसमा आएको छ नि त। तर अब के भयो भन्दा अहिले चाहिँ भेगिए चाहिँ भएको हुनाले एकरूपता गर्नलाई चाहिँ त्यो चाहिँ जरुरत देखियो होइन।
र त्यसरी नै हाम्रै उद्देश्य भनेको तपाईँहरू जस्तै देश विदेशबाट आउने सबै चाहिँ हामी तमुहरूको तमुलाई संस्कारलाई माया गर्ने तमुहरूलाई पहिचानलाई जुन तपाईँहरूले खोजी खोजी आउनुभएको छ, त्यसको लागि हामी चाहिँ पेलुसङले एउटा चाहिँ मार्गदर्शन देखाउने चाहिँ हाम्रो पेलुसङको चाहिँ उद्देश्य हो।
पहिला के हुन्थ्यो होइन, आफ्नो भेगमा भयो मतलब भएन। अहिले माइग्रेसन भएपछि हामी त फरक फरक मान्छे थुप्रँदा चाहिँ विवाद आएको होइन। त्यो हुनाले अब चाहिँ के छ त भन्दा त्यो चाहिँ भेगीयतालाई हामीले स्वीकारेर एउटामा विविधता चाहिँ
त्यसले गर्दाखेरि हामी आज यहाँ हुन्छौँ, भोलि चाहिँ हामी खोला सौतरमा जाने तयारीमा छौँ। त्यसरी नै हामीले चाहिँ हाम्रो फेरि क्होलासोंथर भनेको के अरे क्होलासोंथर भनेको सबभन्दा नजिकको ठाउँ फेरि चाहिँ सिक्लेस र चाहिँ ताङतिङ हो।
मिल्छ, नमिल्ने कुरा होइन। अलिकति सामान्य जस्तो लास बेला
चाहिँ खोला चाहिँ अहिले चाहिँ के भने खोला जाने बेलामा यो ताङतिङको स्वयम्भूको दर्शन गरेर अनि चाहिँ खोला गएपछि फेरि खोलाबाट सिक्लेस आएपछि हामी यसरी चाहिँ रिङ्ग्यौँ कि यस्तो छ।
हान्छ नि होइन, त्यसमा पनि अलिक अगाडि पछाडिको कुरा, कपाल काट्ने बेला, अगाडि पछाडिको कुरा, त्यो भेदहरू छ तर कोहीले अगाडि कोहीले पछाडि कोहीले बिचमा गरे पनि त्यो गर्दा गर्दा भइसकेको
भोलि तपाईँहरू चाहिँ खोला गएपछि थाहा हुन्छ हाम्रो हिजो हाम्रो पुर्खाहरू, हाम्रो बाबुबाजेहरू, हाम्रो जुजुबाजेहरू कसरी त्यो ठाउँमा बसेरहेछ। त्यहाँबाट बल्ल चाहिँ माइग्रेसन हुँदा हुँदै यहाँबाट चाहिँ यता चाहिँ ताङतिङ, त्यता काशी हुँदै लमजुङ हुँदै अझ यहाँ हरेक भनौँ न नेपाल हुँदै उहाँ भुटान, उहाँ चाहिँ सिक्किम, उहाँ चाहिँ बर्मासम्म हाम्रो गुरुङहरू छन् होइन
यहाँ चाहिँ अलि हाम्रो एघार उसले भने मान्छे उहाँहरूले राम्रो गरेको उनको चाहिँ
अहिले त अमेरिकै पुग्यो।
छ। त्यसपछि अहिले अमेरिका पनि यहाँ तपाईँहरू मात्रै होइन, यहाँ धेरै गुरुङहरू चाहिँ अमेरिका अनि
राम्रो गरेको एकदम होइन, त्यो राम्रो गरेको छ
हो त, युके, जापान,
चाहिँ यो युके अनि धेरै ठाउँ होइन,
ठुलो कुरा हो क्या।
सबै विश्वभरि नै छरिएको छ।
हरेक देशमा विश्वभरि नै हाम्रो गुरुङहरू छरिएको छ। र जहीँ भए पनि हामी गुरुङहरूले हाम्रो पहिचान संस्कार त्यो चाहिँ हामीले चाहिँ कहिले पनि भुल्नु हुँदैन है।
तपाईँको जस्तो कोल्हु डाँडा पानीको डाँडा
त्यो भन्ने कुरा चाहिँ धन्यवाद।
Thank you so much.
यो बाटो भइगयो।
यहाँनिर हजुरहरूले भर्सक
हो यो ड्रेस के
बिहान घामको प्रभाव
एउटा
हाम्रो श्रीलामा
चाहिँ मान्छेको चाहिँ बनावट, कलर,
जानकारीमूलक र सबैलाई काम लाग्ने, गुरुङहरूलाई काम लाग्ने चाहिँ एउटा चाहिँ यहाँबाट हामीले शिक्षाहरू पनि पायौँ।
यो ड्रेस यो चाहिँ यो चाहिँ यो पन्चको लामाको है, यो गाउँको चाहिँ सबैभन्दा पुरानो गुरुङको गुरु हाम्रो चाहिँ है पोखराको चाहिँ रामघाट गुम्बाको चाहिँ
यहाँनिर हामीले पहिलादेखि नै हाम्रो गुरुहरू पचुक लेप्री लम नलगाए तापनि हामी उसको
भन्नै मिल्दैन कि त्यो गलत व्याख्या भइरहेछ नि त।
प्रमुख श्रीलामा गुरु, श्रीलामा गुरुको बाजेको चाहिँ ड्रेस हो।
खेती
अनि यो ढाम्रा पनि है
गरेर कृषि युगमा गएको
भने तिन पुस्ता भयो। अनि हाम्रो उहाँको श्रीलामाको चाहिँ जेठा बाबा स्वर्गीय वीर लामा लमले चाहिँ
एकै ठाउँमा बसेर
हाम्रो श्री लामा गुरुको चाहिँ बाजेको ड्रेस र ढ्याङ्ग्रो पनि।
बाजेको ढ्याङ्ग्रो पनि बाजेको। यसले केही पनि तिन पुस्ता भइसक्यो भने कति वर्ष भयो होला उहाँहरूको चाहिँ यो चाहिँ त्यो जुन यसलाई चाहिँ हाम्रो कैबामा चाहिँ यसलाई चाहिँ उहाँहरूले दान दिनुभयो।
त्यसो भनेपछि त हाम्रो श्री
जसलाई भन्छ रिल्केबा। जति पनि जुन घरमा त्यो संस्कार, त्यो जुन घरमा अर्गुङ परेको छ त्यो घरको आफन्तजनले, छोरीहरूले, ज्वाइँहरूले, माउलीहरूले, दाजुभाइले, इष्टमित्र, थर टोलको आफ्नो आफन्तले जति पनि सामानहरू जुन चाहिँ त्यो अर्गुङमा चढाएको छ, आमा लामा उहाँ झुन्ड्याएको हुन्छ नि सामानहरू, रोटीहरू, फलफ्रुटहरू, अन्त कुनै सेयो कोमु होइन, भेटाले खुवाउँछ नि त होइन, त्यो चिजहरू हाम्रो पितृले पाउँछ कि पाउँदैन?
हजुर हजुर
ल, यसको नाममा यो गरिन्छ। यो भनेको घ्याँ छापा, बाटो सफा गर्ने हो, पितृ जाने बाटो। होलसे चुने 15 शून्य ठुलो, यो चिज हातमा त्यसरी लिएको हुन्छ यो सिनको होइन। होलसे यसरी लिएपछि होलसे चुने 15 शून्य ठुलो देवा चाहिँ क्या चुने रिल चुने साने सुइकिरुने घोसी पिकिरुने भन्ने होलसे चुने। होलसे भनेको त्यस्तो त्यहाँको सामानहरू, रोटी, रक्सी, फल फ्रुटहरू होइन, त्यो यिनीहरू। चुने भनेको त पाउ होस् 1500 1500 फल्सै भन्ने थियो पहिले पहिले, त्यस्तो पनि भनिन्थ्यो। र सुने ठुलो सुन देवा चाहिँ क्या चुने, कहाँ बाटो खुला होस्, यो चढाएको चिजहरू सम्पूर्ण पाओस्। अर्कोमा जति पनि सामानहरू चढाएको छ, के के दान गरेको छ, के के उ गरेको छ, सबै सम्पूर्ण पाओस्।
तर यहाँ थिएमा चाहिँ त क्राइबे चाहिँ नानी देवीमा आइए पर ल्याएको भया।
नुन र खोर्सानी माग्नु पाएँ। हजुर, नुन र खोर्सानी ल्याइदिनुहोस् ल।
नमस्कार।
जाने चाहिँ
गाह्रो छ।
मान्छे मात्र गाह्रो भयो। टाढा हुँदा ठिकै, नजिक भएपछि सबै।
खोला जाँदै
कतिजना हो?
ओ बालकृष्ण सबन म ल ल नमस्कार।
हेलो दा, सबन म रमाइलो रमाइलो त।
रमाइलो त दियो।
धेरैजना।
ए ल।
अब हामी चाहिँ के अरे क्रबुडाँडाबाट चाहिँ हाम्रो यहाँ अब लन्च भएर हामी चाहिँ अब खोलाको लागि मुभ हुँदैछौँ। आज हामी चाहिँ यहाँबाट 5 घन्टा हाम्रो चाहिँ नर्मल्ली भनेको 5 घन्टा है, त्यही पनि हेरौँ त्योभन्दा छिटै पुग्न सकिन्छ भन्ने आशा गरेको छु। र बाटोमा चाहिँ बाटोहरू चाहिँ धेरै चाहिँ झिकझिक बाटोहरू छ, कोही ठाउँमा चाहिँ अब झार त्यसो चाहिँ यसो भैँसीहरू हिँड्ने कि यसो हुँदाखेरि त्यो बाटो गयो भने फेरि मान्छे के अरे आलमल्ली हुन्छ। त्यही भएर चाहिँ ग्रुपमा तपाईँहरू चाहिँ ग्रुप नछुटिकन आफू खुसीले चाहिँ नहिँड्ने। फेरि पहिलोचोटि चाहिँ म सक्छु भनेर चाहिँ एउटा अगाडि अगाडि जाने त्यो चाहिँ भाँसिन्छ के होइन। त्यसले गर्दाखेरि सबै ग्रुपमा जाने। अनि चाहिँ बाटोमा देउरालीहरू छ, अनि त्यो देउरालीहरू पनि यसो होक गर्ने। अनि चाहिँ जहाँ पाए त्यहीँ चाहिँ त्यो ठाउँहरू छ, कोही कोही ठाउँमा चाहिँ जुठो फोहोरी गर्ने नआउने ठाउँहरू छ, मुलाहरू छ बाटोमा, त्यो चोरोमा होइन। त्यहाँतिर चाहिँ हामीले झुकेर चाहिँ फुलहरू फालिदिने फोहोर गऱ्यो भने चाहिँ अलिकति चाहिँ अनिष्ट हुन्छ भन्ने चाहिँ हाम्रो बुढोपाकाहरू छ, त्यो कुराहरू पनि यसो मनन गर्नु पऱ्यो हामी तीर्थयात्रामा जस्तै आएपछि होइन। त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ एकदमै ग्रुपमा जाने। अनि चाहिँ केही त्यस्तो समस्याहरू भयो भने हाम्रो अब बालकाशीलाई मलाई छिटै चाहिँ खबर गर्ने, हिँड्न सक्दैन अथवा लेख लाग्ने अथवा केही भयो भने फेरि हामी तुरन्त केही गर्न सकिन्छ होइन हाम्रो तर्फबाट। अनि हामीसँग चाहिँ अब केही यहाँतिरको चाहिँ वनतिरको भूत केही लाग्यो भने हामीसँग झाँक्री पनि छ, पछि पनि छ, झार फुरफार पनि गरिदिनुहुन्छ होइन। त्यसले गर्दाखेरि जस एकदम आरामसँग हिँड्ने, नआत्तिने। अनि केही गाह्रो छ भने अझै झोलाहरू छ भने हामी चाहिँ भाइहरूलाई सहयोगी भाइहरू धेरै छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। तपाईँहरू चाहिँ थर्मसहरू छ भने तातो पानी राख्ने अनि एकदम स्लो तरिकाले आराम तरिकाले चाहिँ। अनि बाटोमा पनि जहाँ गए त्यही त्यो कोही कोही त्यहाँतिर पनि त्यो यो खालको चाहिँ त्यो जुन झार पाउँछ कि घरी भन्ने त्योहरू छोयो भने फेरि त्यो चाहिँ एकदम बिख हो कि सुकिसकेको छ, तैपनि झुकेर चाहिँ त्यो कुराहरू चाहिँ तपाईँहरूले उ नगर्नु होला। यो डाँडातिर छ, उतातिर छैन। जे होस् राम्रोसँग सबै एउटै ग्रुपमा जानु पऱ्यो तपाईँहरूले है। ल अब एकजना माइल दाइ अगाडि जान्छ अहिले है।
अगाडि म त यो गर्ने मान्छे
ए हो है, तपाईँ यो मान्छे हो, म यहाँ फेरि यहाँ यिनीहरूले सबै मुख के अरे उसमा आउनुपर्छ। एकजना
अगाडि जाने मान्छेले बाटोबाट त भइहाल्छ नि, त्यो त पिसाब गर्न केही गर्नु छ
ए जहाँ फ्री है।
के फ्री?
र यतातिर उही छैन।
के फ्री?
हामीले
लो जानु माथि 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 माथि।
यता हो? ए जान्ने मान्छे पो रहेछ
ओम त्यहाँबाट हट। लो जानु लो जानु।
हस्, thank you.
Om त्यहाँबाट।
क्होलासोंथर हाम्रो यात्रा सुरु भयो।
यस्तो लगाउँदा सहिलो हुँदो रहेछ है।
ल सर, कस्तो लागिरहेछ तपाईँलाई?
सुरु भयो आज त कि।
हजुर हजुर, हिँड्नुहोस् हिँड्नुहोस्।
अब 2 दिन 3 दिनको यात्रा हो।
3 दिनको यात्रा। ल ल,
सिँही घडेर भन्छ। अनि यहाँ माथि चाहिँ तिनीहरूको धाराहरू छ, चौताराहरू छ। अनि यिनीहरूले चाहिँ उनीहरूको चाहिँ क्रब भनेको उनीहरूको चाहिँ त्यहाँ एक थरी छ कि त्यो गुम्बा फेदुङ एउटा धर्मशास्त्र के अरे समाज घर छ नि, क्रब सिमी सिमी के भनेर लेखेको छ नि। हो त्यो चाहिँ
क्रब हाजी।
ए सुरु
उहाँहरूको पुर्खौली थलो यो।
सिँधीलेहरूको पुर्खाली थलो भनेर लेखेको छ।
अब पेट दुख्छ छेर्छ भन्छ।
हामी क्होलासोंथरको यात्रामा छौँ।
ब्याट्री नि डाउन भइसक्यो नि।
हो, ब्याट्री सेभ गर्नुपर्छ है बहिनी,
कसरी त दाइ अनि यहाँ राखेको छु गयो।
अलि न्यानो कपडाले।
ए गइसक्यो।
ल, क्होलासोंथर जानेहरू साथीहरू आउँदैछन्। ल हुन्छ हुन्छ।
गुरु माइ
हँ?
क्होलासोंथरको यात्रामा युजिएसएको टिमसँग सबै आबद्ध भएर चाहिँ 27 जनाको चाहिँ यात्रीहरू यात्रा गरिरहेको अवस्था हो।
हजुर।
एकदम रमाइलो भइराखेको छ।
ल ल,
त्यस अहिलेसम्म ठिकठाकै छ यात्रा।
सबै राम्रो हुनेछन्।
एकदम एकदम सिल्दो नाल्दोले राम्रो आशीर्वाद दिने भएकोले गर्दाखेरि गइन्छ साथीभाइ हो।
पहिला दसरा प्यारालाइज भएर चाहिँ हुने के अरे, अनि छोरीले अब बा आमालाई हेर्नुपर्ने जस्तो भएर बेटी चाहिँ यता बस्नु हो।
मजा आउने हो।
हामी खोला यात्रा जाँदैछौँ।
हजुर,
आज सेकेन्ड डे भयो। कर्पूर डाँडामा खाना खाएर बिस्तारै बिस्तारै हिँड्दैछौँ।
ल धन्यवाद। हामी बिस्तारै जाउँ न।
हाम्रो त्यो बाचाबन्धन सुटिङ गर्ने चाहिँ थोरै माथिपट्टि, अझै माथिपट्टि हो, भरे म देखाउँछु।
योभन्दा अलि अझै माथि हो। ए ल ल, धन्यवाद। त्यो
फेरि अहिलेको बाचाबन्धन 2 पनि त्यतै गरेको छ।
त्यतै हो है। ल धन्यवाद। क्होलासोंथर यात्रामा छौँ। क्रपु डाँडाबाट हिँडेको हामी।
सिने भूमि नाग नगिनी सिल्दो नाल्दो हाम्रो यात्रा सफल रहोस्।
त्यो कोतारेको ठाउँ,
म बस्छु है त।
खोला जाने बाटोमा चाहिँ सिँढी राख्दै रहेछ।
साथीहरू भेटियो।
अहिले त गीत गाएको छ दाइ हामीले।
हो राम्रो गाउनुपर्छ।
सास फेर्नै गाह्रो भएको अघि त।
त नि
अध्यक्षज्यूको बिचरा।
नगई नछोड्ने हो हामी।
जाने हो नि जसरी भने नि
कछुवाको तालमा
सास फेर्नु पनि गाह्रो भएको छैन, एकदम आनन्द फिल भइरहेको छ।
कछुवाको तालमा जाने हो। सानोमा पढेको कछुवामा।
कछुवा र खरायोको कथा।
बालकाशी बहिनी फेरि तस्यौँ।
हजुर दाइ, एकदम रमाइलो त मै भन्दा बढी।
रमाइलो तै हो ल ल यही हो।
कागजी नोटभन्दा सिक्का
एक रुपियाँ त
भोलि लाखै रुपियाँ चढ्छु भने आउनु पाउँदैन।
त नि है।
अब लाखै रुपियाँ चढाउँछु भने नि आउन पाउँदैन। खै यति
हुन्छ हुन्छ।
लङ्गी देवी।
नाममा अमेरिकाको गुरुङ
एक रुपियाँ डलर चढाइदिउँ।
हाम्रो देवी देउरालीलाई चाहिँ हाम्रो यहाँ चाहिँ अब सबै हामी जति जाँदैछौँ सबै सुरक्षित पुगौँ र फर्कन पनि सकौँ। हामी देवी देउराली यहाँको सिमे भूमि सिल्दो नाल्दोलाई चाहिँ एकदम प्रार्थना गर्दछौँ।
यो पनि डलरै छ यहाँ।
यो पनि अर्को कता डलरको ल भान्जाले लगाइदिनु ल। मैले युएस डलर चढाएँ र हामी सबैलाई शक्ति दिउन्, हामी मजाले पुग्न सकौँ। Fast fast.
चिताको पुरा पुगोस्।
स्टेप अझै बढोस् होइन।
एकदम।
रमाइलो छ। यहाँ बस्ने ठाउँ आइपुगेको भन्दा म अझै 2 घन्टा हिँड्नु पर्ला कि भनेर।
होइन हो नि, अझै आधा भयो नि त बाटो बोला, कहाँ बस्ने ठाउँ आउनु?
ताप्रेन हुने क्या हो?
दाइ कस्तो भइरहेछ?
रमाइलो भइरहेछ, दुःख भयो भने।
हामी जाने त
डेस्टिनेसन
हामी जाने हो तप्राङ हो त।
तप्राङ है हामी जाने।
हामी जाने।
हामी जाने ताप्रेन हो। ताप्रेन।
1 घन्टा 15 मिनटको।
1 घन्टा 15 मिनट रहेछ। यो चाहिँ चौम्रो होइन यो डाँडा।
2 घन्टा लगाइदिउँ के भएको छ?
2 घन्टा लगाइदिए पनि हामीले केही फरक उस परेन। अब यति मात्रै हो, त्यहाँबाट त त्यसै हो, खासै छैन, उकालो छैन।
ए
उकालो भनेको यही मात्रै हो, सक्यो।
उकाली ओह्राली गर्दै
यो चाहिँ चौरोमा चाहिँ धर्मशाला।
यो चाहिँ चिङ्ग्रेङ्ग्यो भन्छ यसलाई है। यो जुन चोरोभन्दा अलिकति माथि यो चाहिँ एकदम धार्मिक हिसाबले एकदमै यो यसको चाहिँ छुट्टै यसको विशेषता छ। यो तालमा चाहिँ कुनै पनि यो कहिले पनि एउटा पनि पात यहाँ हुन्न के, यसो यो दैवी शक्ति होइन। अनि यो तालको यहाँको यो पोखरीको पानी चाहिँ क्रमश थरहरूले चाहिँ यो पानी पिउनु हुँदैन है। हिजो चाहिँ क्होलासोंथरबाट माइग्रेसन हुँदै तल आउँदा आउँदै गर्दाखेरि यहाँ क्रमचहरूको चाहिँ एउटा बजेले चाहिँ यहाँ आफूले चाहिँ त्यो घलेघाहरू केही यहाँ धोएको, अब गुनीहरू के के धोयो होइन, त्यो धोएपछि अनि त्यहाँ त्यसपछि चाहिँ क्रमचहरूले चाहिँ यहाँको पानी कहिले पनि खाँदैन। थाहा हुने कसैले पनि यो पोखरीको चाहिँ पानी खाँदैन क्रमचहरूले। अनि यहाँ यतातिर पनि क्रमचहरूको चाहिँ केही घरहरू, अब यहाँ केही घरहरू छ कि उनीहरूको पुरानो घरेडीहरू छ। अनि त्यहाँबाट नौजु गयो होइन। यहाँ यो पोखरीमा कसैले पनि क्रमचारीहरू कसैले पनि पानी खाँदैन र चाहिँ यो पोखरीमा कहिले पनि एउटा पनि पात हुँदैन कि, एउटा पात हुने बित्तिकै एउटा चरा आएर चाहिँ पुरै टिपेर लगाइदिन्छ अरे कि, त्यो सफा त्यस्तो हुन्छ अरे है।
सफा गर्ने
यो यहाँको चाहिँ दैवी शक्ति। अनि यहाँ चाहिँ जहिले पनि यो पानी जहिले पनि यत्तिकै साङ्लो हो क्या।
हिमाल खुलेको भए हिमालको
कति राम्रो छ नि त होइन,
अझ चाहिँ छ पात दुई तिनवटा।
दुई तिनवटा छ। अनि आज यहाँ त्यो भएर होला नत्र त्यो एकदम निट क्लिन देख्छ, यहाँ केही पनि हुँदैन कि।
गहिरो पनि रहेछ त।
गहिरो पनि छ तल त्यो होटल, त्यहाँ मान्छेहरू आयो भने के अरे कहिले कहिले यहीँबाट भरेर लानुपर्छ कि। कहिले
कति कति वर्ष जस्तो भयो यो पोखरी?
होइन, यो धेरै होइन, कति वर्ष होइन, यो त पहिलेदेखि पहिलेदेखि
पहिलेदेखि नै। पानी नहुँदा यहाँबाट लानु पऱ्यो, यो सुक्दैन।
यो त कहिले सुक्दैन कि। अन्त चाहिँ पहिले पहिले त के अरे गाउँबाट त्यहाँ बास बस्छ नि त, अनि त्यो बेला पानी यहाँबाट लगाएर चाहिँ हामी पनि एकचोटि यसरी नै खाएको छौँ।
भनेपछि पहिले यहाँनिर क्रमशः घर परिवारहरू थिए
होइन? यहाँ त यतातिर घरहरू छ, केही पुरानो घरहरू, मान्छे छैन।
ए, तर मान्छे चाहिँ छैन।
चिङ्ग्रेङ हो।
न्यो भनेको के हो?
रेक्यु ताल भनेर लेखेको रहेछ नि, रेक्यु न्यो लिएर
यहाँ यो नेपाल क्रमच मञ्च भन्ने छ नि, तपाईँलाई थाहा छैन? उहाँहरूले यहाँ एउटा चाहिँ धर्मशाला बनाउँदैछ कि यहाँ चाहिँ।
त्यही भएर यो घ्यो भनेर त अब गुरुङ भाषामा लेख्नु पऱ्यो।
सिङ्ग्रेमा रहेको भेडीगोठ जम्मा दुई तिनवटा मात्र रहेछ। यहाँको भेडीगोठमा लमजुङको पसगाउँको भेडीगोठहरू चाहिँ आउँछन् रे।
काशी भन्दै हिँड्नुहोस्।
आज हामी खोलामा जाने हो, खोलामा जाने हो। अमेरिकाको टोलीलाई नि सँगसँगै लाने हो। वनपाखामा रुच्दै हिमा घाँस दाउरा जहिले पनि नगरी नसकेको।
उकालो चढ्न सकेको छैन, अझै गीत गाइरहेको छ। ल फेरि गयो।
हे हे खताइ पनि लाछैन आज भाइ, लाछैन।
अहिले थाहा पाउनु लु लानु भिडियोमा।
हो रहेछ त अब रे।
यही त हो त गरेको आजको सुटिङ गर्ने।
लु।
अघि त हामीले सुटिङ नै गरेर काशीमा
अरे आउँदैन कि मैले त्यही बाटो हिँडेर आएर थाहै भएन।
मैले त उयो काशी काशी गर्नु त। हजुर हालखबर ठिकै छ, हामी त फिल्म सुटिङ गर्छौँ जाँदैछ त हौ मलाई।
मेन रोडै छ कि
तिमीलाई पुरेको नि फेरि मन सानो जाला हुन्छ नि।
यहाँ
म घडाङ घडाङ गरेर
मात्रै भयो होइन,
अलि प्लास्टिक पनि
त्यही भएर हिँड्छ कि।
यताबाट भुजुङ जाने बाटो। ल ल आइसक्यो आइसक्यो।
अब आइसक्यो
यता गोधुली साँझमा तप्राबाट देखिएको सुन्दर हिम श्रृङ्खलाहरू
यस्तो जिन्दगी है, रमाइलो छ त।
2 4 लमजुङ।
यत्रो लाउँदा नि जाडो भएन।
बादल त सब भोलि बिहान त्यो बादल त सब शीत भएर जान्छ।
ल
हामी यो नयाँ ठाउँमा आएर चाहिँ चुलो जलाएर भोजन पाकन गरेर बसेपछि हामी खानुभन्दा पहिले यहाँको चाहिँ प्राकृतिक शक्तिहरूलाई, यहाँको अब शक्ति पनि हुन्छ, भूत प्रेत छेद भेद पनि हुन्छ, डेङ्गिनी पनि हुन्छ, यहाँनिर डुलुवा मसानहरू प्रेतहरू हुन्छ।
डुलुवा मसान पनि हुन्छ,
हामी खानुभन्दा पहिला उहाँहरूलाई छोइ छोइ गरेर चाहिँ दियो भग दियो भने, दियो भने हामीलाई दुःख पर्दैन, हामीलाई राम्रो हुन्छ भन्ने हेतुले यो गरिन्छ।
उनीहरूको मान भाग त्यही हो दाइ।
ए हस्, धन्यवाद।
हामी तपाईँहरू चाहिँ यहाँ सम्पूर्ण कति मान्छेहरू आउनुहुन्छ, पटक पटक यसरी आउनुहुन्छ,
अब कहिल्यै नआएको मान्छेहरू यहाँ आउनु भएको छ,
आउनुभएको छ। अनि यसरी आउँदाखेरि हामीले चाहिँ पटक पटक यसरी नै चाहिँ अब चढाउने गरिन्छ। सधैँ यसरी चढाउनु पर्ने हुन्छ क्या, यसो गर्नुपर्ने हुन्छ अनिवार्य रूपमा लेकको ठाउँ हो,
अनिवार्य रूपमा।
जहीँ गयो भने त्यसो गर्नुपर्छ।
जहीँ गयो भने त्यसो गर्नुपर्ने हुन्छ हाम्रो यो ठाउँमा।
सैला कि पहिला चोर सियाई चोर कि तारे तोङ थेउ त यी नि तोन थेमा त यी नि सली खैमा सैला यी मु नि नवा छवा आला त सैला कि चरे पाइमु सैला के मान भाउ तान यी पिमु सैला कि नि नौ छौ कति आला सैला लो।
हजुर तब्रङ सेल्दो रिम्बर छे नल्दो रिम्बर छे यहाँको चुर्बे चाहिँ सीमा भूमिया आएर भएर देवी दल थानी मानी चुर्बे चाहिँ घे तु तिङ्गी चुर खैरबे के घ्योर खैरबे घे नेर खैरबे गी चु चौ थुङ लै चैमु गी चुरबी खैबे के घ्लोर खैमु नेर खैमु कि नबा आलमन छबा आलमन घैबा आलमन तिबा आलमन योसी आलमन पल्सी आलमन योगरा थुमन पलरा थुमन कि छाबे छाब लमेन है परमेश्वर एकल दोहाली बासा बाजा दोहाली बाजा भन त्यो तौरे सेल्दो थबा नल्दो हेमर चाहिँ चु छोरबी छाबे छाबे सीमा भम्या आएर भएर देवी दल थाने माने सेल्दो नल्दो हेमर चाहिँ कि बा दिन कि चुरु खै के घ्लोर खै के नेर खै जो चौ थुङ लै चाहिँ नि चु खै टिमु यहाँ आँखा मेरो यहाँ आँखामा ना छाले मेरो बिहा छोड के नभए आलम छबा आलम घैबा आलम तिपा आलम योसी आलम पल्सी आलम योगरा थुन पलगा है परमेश्वर मैलो सेल्दो त तिन त्याली बाजा तिन त्याली बाजा चुटुबा घ्ले थबा चुटुबा चाहिँ फी थबा सेल्दो नल्दो रिम चाहिँ सिधो थबा युदो थबा लु क्यामा मेरो गि चु चाहिँ भाउ पिमु यहाँ आँखा यहाँ आँखा त ना छाले बिहा छाले गि चु नभए आलम छबा आलम घैबा आलम तिपा आलम यो स्याले पल्साम न केमा भाउ चुर पिमु चुर खैरे बि चदु थुदु हलि यार केमा क्लोर यादु नेल याद सा या सा सा डुङ्गी डुङ्गी या सा लो चुर सेल्दो नल्दो रिमर समा लो यी छाबे छाउलम लो।
त्यसपछि क्होलासोंथर यात्राको दोस्रो रात तप्राङमा बस्दाखेरि बेलुकीको खाना सुरु गऱ्यौँ। EGSA ग्रुपका सदस्यहरूसँग गफ गर्दै सुन्दर बिहानीको प्रतीक्षा गर्दै राति सुत्यौँ।
अनि आज चाहिँ आगो भेट्दा यतिकै बसिराख्नु हो कि सुत्नु लाग्नु? हजुर।
हजुर, के अरे हामी चाहिँ यो खोलाको भ्रमणमा आज हामी यो हिजो बेलुका हामी तपरमा आयो, तप्रा धर्मशालामा आइपुग्यो होइन।
हजुर
अनि चाहिँ हाम्रो चाहिँ सबै ठाउँमा चाहिँ अब धेरै ठाउँमा अहिले संरचनाहरू बन्दै क्रममा अनि हाम्रो यो चाहिँ तप्रा धर्मशाला अनि यो तप्रा भनेको एकदमै चाहिँ जोइन्ट पोइन्ट हो कि क्होलासोंथरको लागि। यो सबै चाहिँ जति पनि चाहिँ खोलाको दर्शन के अरे खोलाको भ्रमणमा आउनुहुन्छ उहाँहरू चाहिँ जो पनि यहीँ बास बस्ने ठाउँ चाहिँ यहीँ तप्रा हो।
हजुर,
तर यहाँ चाहिँ एउटा चाहिँ सार्वजनिक शौचालयको चाहिँ व्यवस्थाहरू नहुँदाखेरि एकदम चाहिँ सबै चाहिँ फोहोर हुने कि अब चाहिँ टोइलेटहरू गर्दाखेरि सबै चाहिँ जङ्गलमा झाडीमा गर्दाखेरि एकदम फोहोरहरू भइरहेको। अनि मेरो मनमा तपाईँहरू चाहिँ अब हामीकोबाट आउने टोलीहरू तपाईँहरू आउँदाखेरि मेरो मनमा हिजो बेलुकादेखि खड्को लागिरहेको थियो। अनि अहिले बिहान त्यो कुराहरू हुँदाखेरि अहिले मैले तपाईँसँग विशेष गरी हाम्रो अध्यक्षज्यूसँग म के अनुरोध गर्न चाहन्छु भने यो ठाउँमा एउटा सार्वजनिक शौचालयको चाहिँ प्रस्ताव हजुरलाई म राख्न चाहन्छु, तपाईँको विचार राख्नुहोस्।
Thank you so much. र उठ्दाखेरि पनि हामीले यो आवश्यकता हामीले फिल गऱ्यौँ, अनुभूति गऱ्यौँ र हामी साथीहरू ती शुद्ध शुद्धै ओछ्यानबाट नै सबैसँग सल्लाह पनि भइसकेको थियो र आज बिहान फेरि यो प्रस्ताव पनि सुन्न पायो भनेपछि सबै कुरो लाइन लाइन मिलेको छ, सोच विचार मिलेको छ। हामीलाई पनि लागेको यहाँनिर एउटा मन्दिर उदि गएर पूजा गर्ने ठाउँ छँदैछ, मान्छेले खर्च गर्ने अथवा लगानी गर्ने, तर यस्तो ठाउँमा आवश्यक परेको ठाउँमा चाहिँ हामीले यसरी एउटा शौचालय अथवा त्यहाँनिर एउटा दुईवटा कमसेकम होइन लेडिज र जेन्ट्सलाई चाहिँ बाथरुम बनाइदियो भने चाहिँ, टोइलेट बनाइदियो भने चाहिँ एकदम राम्रो हुने रहेछ भन्ने कुरो।
एउटा हजुर
यसले चाहिँ इन्भाइरोमेन्ट पनि राम्रो हुने होइन।
यसको
यो दोस्रो दिनमा तौरे तप्रा नासारी हामीले सुरु बिहानमा चाहिँ लोकल कुखुराको मासु, लोकल साग दाइ अनि खाने। यो खाएर अब 5 घन्टा चाहिँ हिँड्ने अनि खोला पुग्ने।
ल
मैले चाहिँ अघि फर्स्टमा खाइसकेँ, एकदम मिठो। दाइहरूलाई धेरै धन्यवाद, दाइहरूले यति दुःख गरेर बनाउनु भएको छ, दाइहरूलाई छातीमा सम्झिएको छ।
ल ल, एकदम मिठो बनाएको छ, खुसी लाग्यो।
दाइहरूले दाइहरूको मेहनत कडा छ यहाँ।
हामी सँगसँगै
दाल चु पिपिटा चु लबु चु कै मुलदी म्लवा कै से लोकल नवसे ए ल ल, भात चाहिँ मिष्ठान्न,
आज हामी ओह्रालो झर्ने दाइ खाना खाएपछि हिजो त उकालो उकालो भएर गाह्रो भएको थियो।
ल सर मिष्ठान्न
अर्ग्यानिक खाना।
अर्ग्यानिक
झन् ओह्रालो गाह्रो हुन्छ दिदी।
होइन, खाना खाएर ओह्रालो झर्दा ठिकै होला नि दाइ, उकालो हिजो कस्तो
बिहानको घाम ताप्दै
ओह्रालो कति कुनै काँडो
सोल्टी मिष्ठान्न, मिष्ठान्न सोल्टी, ल एकदम एकदम मिष्टान्न।
एकदम मिठो भइरहेछ है, एकदम मिष्टान्न।
आफ्नो आफ्नो होला, मलाई चाहिँ ओह्रालो साह्रै सजिलो लाग्छ।
खाना मिठो छ जोस् है।
चिसै ठिक हुन्छ, चिसै दिनुहोस्।
बहिनी कति लिउँ लिउँ, ल ल स्याले लिउँ।
लिएँ आइ, स्याले लिएँ। हो जो यो जे छ टिमल मे ग्राउँ छ मलाई स्या चुमखनी आमा चर ती खाउँ।
अँ बाबु
साँच्चै हो, ऊ त पानी परिरहेको ठाउँमा नि उहाँहरू गयो भने त उज्यालो हुन्छ क्या, घाम लाग्छ। त्यही भएर मैले
वारे वारे, यो हो नि, यो हो नि त।
तिन ठाउँ भयो यस्तो भएको हो, एकदम खुसी लागेको छ। यहाँ हुन्छ सेउकै एकदम भइरहेछ होइन वनभोज हाम्रो। अब क्होलासोंथर जाने क्रममा चाहिँ यहाँ यो तप्रे के भन्नु हो, तप्रे तप्र तौरे, यसमा चाहिँ अब गोठमा आएर बसियो।
तप्र तौरे।
भविष्यमा अझै साथीभाइहरू आउने हुनुहुन्छ भन्ने पनि लागेको छ। एकदम रमाइलो अविस्मरणीय क्षणहरू हामीले बिताइरहेछौँ।
युजिएसएको अर्को टिम आउँदाखेरि जङ्गलमा चाहिँ टोइलेट गर्न पर्दैन होला।
हजुर हजुर,
एकदम मिठो। यहाँ पकाउने सम्पूर्ण साथीहरूलाई एकदमै धन्यवाद, एकदमै मिठो लाग्यो। Thank you.
हस् हस्। बिहान 8:30 बजे खाना रुच्नु भनेको, यति धेरै खाना रुच्नु भनेको पक्का पनि मिठो भएर नै होला। खाना पायो भने बस्नु भन्छ, यो खोइ धेरै खाएको
ल ल ल, केही भन्नु छ भन्नु न।
खै केही भन्नै आएन अहिले। म त अब 600-700 वर्ष पहिला नै छु के अरे, यतै हिँडिरहेको जस्तो लागेको छ। आफ्नो पुर्खाहरू यतै कतै ढुङ्गामा बसेर गफ मारिरहेको हो कि जस्तो लागेको छ।
ल ल, धन्यवाद।
हामी त उति माथि गएर,
हजुर,
ऊ त्यहाँ पनि छ, ऊ माथि छ एउटा ओर्मको
नेजा। ए
म बोक्छु, म बोक्छु।
रेनकोटहरू, स्लिप रेनकोटहरू है।
रेनकोट चाहिँदैन आज
ठुलो ब्यागमा हाल्नु त भयो नि त, खोइ त्यसमा त आँट्दैन त।
लिएर चाहिँ हिँड्नुहोस्।
अब चाहिँ क्होलासोंथरको यात्रा तेस्रो दिन।
तेस्रो दिन।
पहिलो दिन ताङतिङमा, दोस्रो दिन यहाँ तप्रे
तप्रे तौरे
तौरेमा, र तेस्रो दिन चाहिँ आज
क्होलासोंथरको सुरु भयो।
यात्रा हस्, रमाइलो भइरहेछ।
क्होलासोंथरको यात्रा अब 5 घन्टाको यात्रा हुँदैछ हो।
हजुर, ल ल, राम्रोसँग हिँड्नु होला।
एकदम रमाइलो हो।
हामी क्होलासोंथर भ्रमणको तेस्रो दिनमा छौँ। हिजो राति यहाँ आएर बसेको थियौँ तग्रेमा, तौरेमा। यहाँबाट देखिएको सुन्दर हिमालहरू। रोजी पनि कस्तो भइरहेछ? राम्रो भएछ नि है?
अहिलेसम्म चाहिँ एकदमै राम्रो भइरहेछ। आज यो सेकेन्ड दिनको हिँडाइ हो।
हजुर हजुर।
खोलासम्मको रहनेछ।
ल,
सम्भवतः कसैलाई केही हुँदैन।
केही नहोस्। ल
भ्रमणको दोस्रो दिनमा तौरे तप्रा नासा केही त्यहाँ फेरि क्होलासोंथर यारिसिमु।
ल ल, छान्न ल्याइहालेँ, आउँदै हुन्छ। ल, तीर्थको पुर्ख्यौलीहरू चाहिँ गएको ठाउँ है।
ए नागरिकता बनाएपछि बितेको
धेरै पछि नै हो, भोट एउटा खेर गयो।
एउटा भोट पनि खेरै गयो।
होइन, एउटाको बनाइदिएपछि त्यहाँ त सरलै भयो नि त। यहाँ हाम्रो तप्रो तप्रो भन्ने कि कहिले बनाएको ऊ यस्तो।
नर्मली औषधिलाई त त्यसले पठाइदिइहाल्छ
अनि पुरानो मोबाइल चलाउने बानी परेको यो।
बसेर के चौतारी के पहिले के दोबाटो कि है।
यहाँ ए
अनि यहाँ पहिले यस्तो लामो चौतारी थियो, सबै अब माटोले खायो होइन, अहिले कसले संरक्षण गर्ने तै पनि त्यो बेला के
दाइ यसलाई के भन्छ ठाउँलाई, यो ठाउँलाई त्यही हो ठाउँको नाम।
यो ठाउँलाई त यही अब दोबाटै भन्छ कि।
भन्ने टाइममा आएको दाइ खै सक्ला नआने बिहानको एउटा कुखुरा काटेको हो।
त्यही त।
ए हामी त बिस्तारै
म्याडम गलको पनि बोलीमा जुन एउटा छ नि,
होइन, गलेको छैन नि सर,
एकदम म्याडम क्या ड्यासिङ छ नि त भोइस।
म गलेको छैन। मेरो कुरा के हो भने मान्छे नसक्ने भने बल गर्नुहुन्न, तपाईँले सक्नुभयो बल गर्नुभयो, म बिस्तारै रिल्याक्स। हाम्रो चिबा आत्तिएर लिन जानुहुन्छ, मैले नजान्नु, हामी बिस्तारै आउँदैछ।
ढुङ्गासँग माटोसँग झारसँग संवाद गर्दै आएको थिएन उनीहरूले।
ल
हामी त दाजुबहिनी यस्तो किताबमा कुन विषय राख्ने के राख्ने त्यो ढुङ्गाको बारेमा हामी छलफल गर्दै आयौँ, कति ठाउँ फोटो खिच्दै आयौँ।
क्होलासोंप्रेंट्हों हो।
अनि लास्टमा चाहिँ छोड्दै आएको छ कि न, त्यो कुरा होइन।
तपाईँहरू आएछ
त्यहाँ प्रचु नर्खामु खालि चुर लम्थेमा प्रखा मला यी प्रसा प्रसा बालो त मला बालो त न त प्रसा त भिमला चुइमा लागिर चुइमा खलिजा तोलिजा भिसली ग्यु न चमै तो भिमला पहिला मिमै चुमै चुरा सोरवा सुत्केरी आमा सुत्केरी आमै चौ भयो प्याउना प्याउना चौ भयो हेरी मे भा मे भाँसिए पारी चरी सुत्केरी आमा सोरवा सुत्केरी आमा के हो युमरो बिरिचा प्रसमैसँग कहानी लमलङ्गली बहिनी।
तर अब नेपाली भाषामा भनिदिनु दाइ त्यही कुरालाई।
साथी साथी हुँदाखेरि लमजुङ हामी गोठाले गोठालेहरू चाहिँ अब कुराकानी हुँदाखेरि यो 3 दिनको सुत्केरी आमाले एक पाथी जौको पिठाको ढेँडो र एउटा गाईको चाम्रोको मासु खाएर चाहिँ गाडे।
यो रुख, यो ढुङ्गा रुख थुप्रिरहेको छ यहाँ, साँच्चै खायो।
म फेरि कहाँ
पानी घट्छ कानी हेरौँ न।
हेर्नु बहिनी हेर्नु।
ल
यो दरबार हो,
ठुलो दरबार।
यहाँबाट सबै काम कारबाही अनुशासन पालन सब यहीँबाट।
त्यहाँबाट क्लिक हान्नु
यो चाहिँ दरबार,
यो चाहिँ उहिले राजाको दरबार रहेछ।
जाउँ
यताबाट आउनु, यताबाट।
मेरो भन्दा नि त्यो घरको आउने के कुरा त।
क्होलासोंथरमा रहेको राजदरबारको भग्नावशेष।
म्यासेन्जरमा फुत्रुक्क फसालिदिउँला नि फ्रीमा।
एकदम। ल
व्यापक चाहिँ सबैको फेसबुकमा हुन्छ यो होइन।
दाइ यो घरको नाम भनिदिनु न।
यो राजाको दरबार हो।
नमस्ते। यो चाहिँ क्होलासोंप्रेंट्हों अथवा क्होलासोंथर गुरुङहरुको ऐतिहासिक राज्य, अन्तिम राज्य भनौँ। यसमा चाहिँ यो गुरुङहरूको कम्प्लिट राज्य भनौँ न। यहाँबाट आज यो पुरातत्व विभागको अनुसार चाहिँ यहाँको उत्खनन, प्रारम्भिक उत्खननबाट भनिए अनुसार यो 12औं 13औं शताब्दीसम्म यहाँ गुरुङहरूको राज्य थियो। कारणवश, त्यो कारण चाहिँ के हो त्यो खुल्लै अब अहिले त्यति थाहा भएन। त्यसपछि गुरुङहरू तितर-बितर भएको भनिन्छ। र यो मैले खोला भन्ने चाहिँ म भर्खर यो 13-14 वर्षको उमेर हुने बेला मैले सुनेको थिएँ, तर मलाई यसको कुनै अब यसको महत्त्व चाहिँ मलाई थाहा भएन। र पछि पछि अब यो गुरुङहरू यहाँबाट तितर-बितर भएको रे भन्ने मैले सुनेपछि यसमा मलाई इन्ट्रेस्ट लाग्यो र विभिन्न कारणले आउन मन लागेर म यहाँ आउन पाइनँ। र आजभन्दा 7 वर्ष पहिला मैले एउटा उपन्यास लेखेँ, भन्नाले त्यहाँदेखि लेख्दै आइरहेको छु अहिलेसम्म। त्यो अब लगभग कम्प्लिट हुने अवस्थामा छ। त्यो उपन्यासको सेटिङ, त्यसको ब्याकग्राउन्ड चाहिँ यही ठाउँ भएको हुनाले मलाई यसमा आउनै पर्ने एउटा आवश्यकता अलि पहिलादेखि नै महसुस भइरहेको हो। बिचमा अब मेरो स्वास्थ्य, त्यतिखेरको कोरोनाको स्थितिले गर्दाखेरि म यहाँ आउन असमर्थ भएँ। तर अहिले चाहिँ युनाइटेड_गुरुङ_सोसाइटी_अफ_नेपाल USA अमेरिकाको उहाँहरू यहाँ आउने थाहा पाएपछि म पनि यसमा जोडिन पुगेँ। र म यसमा पहिलोचोटि यहाँ आउँदाखेरि चाहिँ जुन मैले कल्पना गरेको थिएँ, र हुन त मैले विभिन्न भिडियोहरूमा, फोटोहरूमा पनि देखेको ठाउँ हो, तर पनि आफ्नै आँखाले महसुस गर्न पाएपछि, आफूले देखेपछि जुन भावनाहरू उर्लिएर आयो त्यसलाई मैले यो शब्दमा व्यक्त गर्न सक्दिनँ। र आज हिँड्दा हिँड्दै यहाँ मैले केही अब जस्तो उही अलि पहिल्यै चाहिँ यो एउटा जाँतोको जुन भाले भनिन्छ माथिको भाग, त्यो चाहिँ रुखको, कुनै रुखको, यो यहाँ सबै रुखहरू धेरै जसो चाहिँ यो धुपी सल्लाहको रुखहरू देखिन्छ। एउटा रुखको टुप्पोमा अड्किएको तस्बिर मैले देखेको थिएँ कुनै बेला, तर त्यो अहिले त्यो छैन त्यो। अनि यहाँ पनि अहिले भर्खरै यो घट्टको पनि त्यो भाले छैन यहाँ। भाले भनेको माथिको भाग, त्यो पोहोरसम्म यहाँ थियो भनेर ताङतिङ गाउँको पहिलाको भूतपूर्व वडा अध्यक्ष एकजङ गुरुङ दाइले भन्नुभएको थियो, तर अहिले त्यो पनि छैन। खोला चाहिँ अलि असुरक्षित जस्तो, अलिकति अतिक्रमण भइरहेको जस्तो महसुस भएको छ मलाई। यसमा चाहिँ सम्बन्धित निकायले चाहिँ अब हामी सबै तमुहरूले र गाउँपालिका, प्रदेश सरकार, केन्द्रीय सरकारले यसमा ध्यान दिन सक्यो भने राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ। मेरो उपन्यास चाहिँ झन्डै 600-700 वर्ष पहिलाको भनेर मैले लेखेको छु र त्यसको नाम चाहिँ हाललाई हिउँको गीत राखिएको छ। यदि यहाँ भएको जुन यो रुख छ, यहाँ यही रुख यो मनोधीमा, यो मनोधी भनेको राजदरबार, यसैको आडमा उठेको यो रुखको उमेर थाहा पायो भने यसको अब यसलाई काट्न मिल्ने भए यसको जुन त्यो चक्र हुन्छ भित्रको चक्र थाहा पाएर अथवा अन्य कारणले कार्बन डेटिङ यतायति गरेर यसको आयु थाहा भयो भने कहिले एक्ज्याक्टली कहिले गुरुङहरू यहाँबाट विस्थापित भयो त नि भन्ने कुरोको यसको एउटा छोटोमोटो एउटा उत्तर चाहिँ दिन्थ्यो होला। भन्दाखेरि चाहिँ 13औँ शताब्दी र 14औँ शताब्दीसम्म यहाँ गुरुङहरूको बसोबास भएको भनिए तापनि यो रुख कता कता हेर्दाखेरि आफै 1000 वर्ष 1500 वर्ष पुरानो हो कि जस्तो लाग्ने गर्दाखेरि त त्यसो भए त्यो गुरुङहरू चाहिँ त्योभन्दा पहिल्यै यहाँबाट विस्थापित भएको हो कि। र यहाँबाट सिक्लेस अरू ठाउँको मलाई त्यति थाहा भएन। सिक्लेसमा जानेहरूको त्यहाँको केही हेर्दाखेरि डाक्टर चन्द्रप्रसाद गुरुङको पुस्ता, उहाँ चाहिँ 11औँ पुस्ता भन्नुहुन्थ्यो अरे उहाँको बुवाले, जिम्वाल रतनसिंह गुरुङले। अब उहाँहरू फेरि सिधै खोलाबाट सिक्लेसमा जानुभएको होइन, उहाँहरू चाहिँ अन्य ठाउँबाट सिक्लेसमा अब त्यतिखेरको मुखिया हुनलाई आउनुभएको। सिक्लेसमा गर्दाखेरि उहाँको 10 पुस्ता भनेर चाहिँ मैले लगभग 300 वर्षको हिसाब गरेँ, 300 अथवा 350 वर्षको हिसाब गरेँ। अनि त्यसपछि सिक्लेसमा त्योभन्दा पहिला पनि सिक्लेस चाहिँ 5 ठाउँमा बाँडिएको भन्दाखेरि पनि त्यो अब हिसाब किताब गर्दाखेरि सिक्लेस पनि 700-800 वर्ष पुरानो, त्योभन्दा बढी होइन कि भन्ने जस्तो पनि लाग्छ। अथवा त्यहाँको सबैभन्दा पुरानो चिहानमा केही चिज भेटाएर डिएनए परीक्षण गरायो भने त्यसको सिक्लेसमा कहिलेदेखि मान्छे बस्न थाल्यो भन्ने कुरो त्यसको हिसाब त अलिक क्लियरली आउने होला। तर यो रुख अहिले जस्तो मैले चाहिँ त्यो सिक्लेसको हिसाब चाहिँ सिक्लेसको आयु चाहिँ सिक्लेसमा मान्छे बस्न थालेको 700 वर्ष माने र यहाँको पनि 700-800 वर्ष होला पहिला भने। तर अहिले रुखहरू हेर्ने बेलामा कता कता हेर्दाखेरि कुनै कुनै रुखहरूको आयु त धेरै नै हो कि 8000 1200 1500 वर्ष हो कि जस्तो लाग्ने भएको हुनाले यसले धेरै प्रश्नहरू चाहिँ उठाएको जस्तो मलाई लाग्छ। यसमा फेरि अलिकति गहिरो किसिमले यसको अध्ययन अनुसन्धान र यसको भयो भने पुरातत्व विभागबाट यहाँ उत्खनन अलिक गहिरो किसिमले भयो भने खोलाको बारेमा क्लियर अलिकति पिक्चर आउँथ्यो कि भन्ने मलाई लाग्छ।
यो चाहिँ हजुरहरूले अब के सुन्नुभयो थाहा भएन। मैले पनि मेरो पनि सोचाइमा चाहिँ यसलाई पनि तपाईँको चिहानको नाम र त्यो ठाउँको नाम जस्तै हाम्रो पुर्खाहरू त्यहाँ पुगेको छ। त्यसले गर्दाखेरि यो मैले पनि सोध्न खोजेको र यहाँ खोजेको चाहिँ 5 वर्ष बसेर
क्होलासोंथरको
अलिकति बिर्सेछ नि, यसो 1-2 रुपियाँ पैसा राखेर लानु पर्ने। तेस्रो दिनकै खाजा
ल
सम्झेर अहिले उ त्यो
पाला रुख रहेछ है। त्यस पछाडि मैले बेडमा हेरेको सुन्नु भएन। अमेरिकाको जति पनि हेरियो यस्तै क्लिन हुने क्या,
हजुर सफा है।
देशले कसरी मेन्टेन गरे हो जस्तो लाग्ने कि। किर्ना भेट्यो त।
सामान्य मान्छेहरू आउनुमा र दाइ आउनुमा धेरै फरक हुन्छ नि। त्यो किताबमा पुरै गुरुङकै बारेमा नै त्यस्तो नि। अब
खोलाबाट जानलाई चाहिँ तयारी हुँदैछ।
राति त्यहाँ अनि खै मेरोको कराएको नि सुने अरे भन्छ बिहान, त्यसो भन्दै।
1 बजी उठ्यो हो र, बन्द थियो त अनि
आवाज त दिएको थियो तर के को मैले पनि थाहा भएन,
के गरायो?
हो नि, मृगहरू जङ्गलमा के के कराएर होला।
कराउनु त कराएको थियो।
हामी भेट्छु कराएर होला हौ सर क्यामराम्यानलाई।
भूत प्रेत छेद भेद कौट कौट मरि मसन बौची बैरी डिङ्गिरी भूत प्रेत गाउँबौटी प्रेत चम्चा हंस बौची बैरी डिङ्गिरी भूत प्रेत छेद भेद कौट कुरो मरि मसना बौची बैरी डिङ्गिरी मरि मसना बौची बैरी डिङ्गिरी डिङ्गिरी।
ल एउटा आउनुहोस् है, म यो
हामी खोला सोथरबाट फर्कँदैछौँ। सिग्लेस हाइड्रो पावरसम्म गएर त्यहाँबाट चाहिँ हामी तान्तिङ जाने अनि त्यहाँ त्यसपछि चाहिँ पोखरा जाने कार्यक्रम छ। चराको आवाज पनि आइरहेछ, बडो खुसी लाग्यो।
मान्छेहरूले बुढाहरूले भनेको कुरा सुने, त्यही कुरो उसले भनेको हो। तर
नहराइकन आएछौँ हामीले बाटोमा।
ल हेर्नुहोस् हेर्नुहोस् सर, कस्तो भइरहेछ?
हजुर एकदम रमाइलो छ, एडभेन्चर एडभेन्चरस।
एडभेन्चरस है।
क्होलासोंथर अध्ययन भ्रमणको अन्तिम दिनमा सिक्लेसको बाटो ओह्रालो झर्दै कवि लेखकदेखि लिएर युजिएसएको टिम।
ल ल,
यसको बाटो
सिक्लेसको बाटो
ल है, यात्रा ठिक छ
ठिक छ। प्रदेश सर, कस्तो भइरहेछ यात्रा?
एकदम। यात्रा एकदम ऐतिहासिक रह्यो, एकदम लाभदायक, फलदायक, अर्थपूर्ण र महत्त्वपूर्ण भन्न चाहन्छौँ सबै कुरो।
हजुर हजुर
किन भन्नुहुन्छ भने हामीले हाम्रो पुर्खाहरू बसेको, उहाँहरू रहेको रहनसहन, उहाँहरूले गर्नुभएको रहनसहन, उहाँहरूले जीविकोपार्जन गर्ने भएको ठाउँहरू, उहाँहरूले के उत्पादन गर्नुभयो होला, कसरी बस्नुभयो होला, उहाँहरूको घर घरेटीहरू, उहाँहरूले त्यो ढिक्की जाँतो गरेको स्थलहरू, घोडा बाँधेकोहरू, तबेलाहरू, सबै कुरोहरू चाहिँ हामीले चाहिँ प्रत्यक्ष रूपमा यो नाङ्गो आँखाले अवलोकन गर्ने हामीलाई शुभ अवसर मिल्यो।
हजुर,
र सम्पूर्ण यो युजिएसए भ्रमण टोली, तेस्रो भ्रमण टोलीमा आबद्ध 27 जना हामी सदस्यहरू सबै सकुशल, सुरक्षित, सुस्वस्थ नै हामी फर्कन सफल भएको छौँ। त्यहाँ पुग्दाखेरि हामीलाई अलौकिक अनुभूति भएको छ। र त्यहाँ पुग्दाखेरि एउटा कुरो नबिर्सिनु पर्ने घटना चाहिँ के हो भन्दाखेरि धेरै बादलहरू लागिरहेको थियो हामी पुग्दाखेरि, तर जब पचुरा घलेप्रीले त्यहीँ पूजा गर्न थाल्नुभयो, थपक्क त्यो बादलहरू हटेर चाहिँ हामीलाई त्यो हेर्न पनि धेरै सहज भएको थियो, अवलोकन गर्न पनि। र हामीलाई लाग्छ यस्तो यो भ्रमणले हामीलाई धेरै अगाडि कसरी बढ्ने, अब गएर के गर्ने, गुरुङ जातिमा मौलिकतालाई बचाउनको लागि कस्तो कदम चाल्नुपर्ने, एकरूपता गुरुङ समाजमा, गुरुङ संसारभरिको गुरुङमा एकरूपता कसरी ल्याउनु पर्ने भन्ने कुरोहरूको चाहिँ हामीले मेसो पाएको जस्तो लागेको छ। र यसलाई नै हामी युजिएसएको टोलीले चाहिँ यसलाई हार्डवर्क गरेर, यसलाई चाहिँ वर्कआउट गरेर हामी अगाडि बढ्नेछौँ। र प्रेम सरलाई पनि हाम्रो टिममा यसरी आबद्ध हुनु पाउनुभयो, हजुर पनि हामीसँग यसरी हिँड्नु पाउँदाखेरि हामीलाई पनि धेरै खुसी लागेको छ र हामी पनि लक्की फिल गर्छौँ। र साथसाथै तीर्थ गुरुङ सर पनि र गौरी म्याडम, हाम्रो साथसाथै मिन सर, हाम्रो रोदी टेलिभिजनका सञ्चालिका बालकासी, र उहाँको क्यामेराम्यान टेक भाइ, टेक बजु भाइ पनि, सम्पूर्ण टोलीलाई, यो टोलीको सदस्यहरूलाई नै धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। युजिएसएको तर्फबाट केही कमी कमजोरी भए पनि हामी क्षमा याचना पनि गर्न चाहन्छौँ।
हस्, धन्यवाद है।
धन्यवाद। हस्। मसिनो मसिनो पातहरू झरेको रहेछ कि, अनि त्यसमा चिप्लिँदो रहेछ क्या। हाम्रो यो ग्रिपवालाले चाहिँ खाँदो रहेछ। सुलोनाले नि सर यस्तो भएको यो सुलोना ठ्याक्कै बचायो क्या, आज पनि यस्तै भइगयो, ठ्याक्कै बचायो।
तपाईँलाई सब शक्ति तपाईँमा छ।
होइन, मसँग होइन, सबैमा छ।
तपाईँमा नि छ।
छैन वा। अन्नपूर्ण 4 लमजुङ हिमाल यस्तो राम्रो ठाउँमा चाहिँ आइपुगेछौँ अहिले।
तपाईँको छ नि क्यामेरा।
तल हो।
के रे प्रो रे, के प्रो रे दाइ? चिली प्रो।
चिरो होइन अझ त कोइली त्यो तर म त्यो त वल्के मनि मलाई खने त कोही।
कतिर जाने हेलो?
ल ल आउँदैछु ल।
चिन्ने मान्छे त आउँदैछ यहाँ, फेरि हामीले बाटो।
यस्तै हुन्छ होइन, दुईवटा लौरो ड्याङ ड्याङ।
दुईवटा लौरो भएपछि सजिलो हुन्छ कि। ल तम तम।
हिरो भाइहरू भन्न नै रकेट बारे कुद्छ भाइ भाइहरू। ल ल, आज हाम्रो क्होलासोंथर यात्राको हिरोहरू, हामी त जिरो।
राम्रोसँग आउनु।
ल ल।
चिप्लो हुन्छ ढुङ्गाहरू।
यो।
भाइहरूले खुट्टाले त पुरा
त्यो झन् गजब गरेछ भनेर खुसी भयो। त्योभन्दा
नाक बन्द भएर मेरो होइन।
ओ माथिको मान्छेले लडाइदिएपछि तल गएर समस्या पो।
कवितात्मक भाव आयो त। चिसो खाने सर सम्झिने त यी खुट्टो।